देशबाट यो खबर लिनको निम्ति, सूचना प्रहार गर्नको निम्ति, सबैलाई सजग र सचेत बनाउनको निम्ति तपाईहरूको मिडियाले पक्कै काम गर्नेछ भनेरै गर्ने उद्देश्यले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मीलाई पुनः फेरि हार्दिक नमस्कार गर्न म चाहन्छु। सर्वप्रथम त आज हामीले धेरै महिलाहरू थिचोमिचोमा पर्यौँ, अन्याय अत्याचारहरू सह्यौँ, धेरै उकाली ओह्रालीहरू, धेरै सङ्घर्ष, सधैँ विभेदमा पर्यौँ, हिंसामा पर्यौँ, अधिकारबाट मुक्ति पाउन सकेनौँ। सधैँभरि राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा नै महिलाहरू अपमानित हुनु पर्यो। संविधानमा पनि किटानीका साथमा महिलाहरूलाई सुहाउने किसिमको नियम कानुन बन्न सकेन, बनेका कुराहरूलाई पनि व्यवहारमा उतार्न सकिएन भन्ने कुरोलाई महिलाहरूले धेरै सङ्घर्ष गर्नु पर्यो। हाम्रो नेपालका महिलाहरूले मात्रै यो सङ्घर्ष गरेनौँ, तर यो चाहिँ एउटा विश्वव्यापी नै महिलाहरूको यही दशा भयो। काहीँ काहीँ त भोट दिने अधिकारसम्म नै प्राप्त हुन सकेन, राजनीतिक क्षेत्रमा अगाडि बढ्न सकिएन, अनि गाडी चलाउन अनुमति हुन पाइएन, सिनेमा हेर्नसम्म नपाउने, खेलकुद हेर्नसम्म पनि नपाउनु पर्ने, यस्ता यस्ता धेरै विडम्बनाहरू पनि धेरै पत्र पत्रिकामा सुन्न पाइन्छ। यी सबै चाहिँ जेलामा पनि विभेद, पुरुष र महिलाहरूको दिनभरिको काम गरेको जेलाको विभेद, महिलाहरू चाहिँ कारखानामा काम गर्न गएका महिलाहरू पनि विभेद सहनु पर्ने भयो। विश्वव्यापी नै यही महिलाहरूको दुर्दशा सहनु पर्ने भयो। अब राजनीति कसरी छेड्ने त, आन्दोलन कसरी छेड्ने त, महिला र पुरुषमा समानताको चाहिँ ज्वालो कसले बोकेर अगाडि बढ्ने हो भन्ने विश्वव्यापी महिलाहरूलाई चाहिँ खटपट भयो। त्यही हुँदै हुँदै अनि एउटा अमेरिकामा एउटा कपडा कारखानामा काम गर्ने महिलाहरूले यो अन्याय अत्याचार, यो यस्तो प्रकारको महिलामाथिको विभेद अब सहन हुँदैन भनेर आवाज उठाएको दिन हो यो। एउटा क्लारा जेटिन भन्ने महिलाले सोह्र सोह्र घन्टामा काम गर्नु पर्ने स्थिति आएको हुनाले सोह्र सोह्र घन्टासम्म एउटा मजदुर महिलाले काम गर्ने होइन, त्यसमा पनि जेलाको विभेद भयो भन्ने कारणले 8 घन्टा हुनुपर्छ भनेर आवाज उठाएको दिन हो आज। धेरै सङ्घर्ष गर्नु पर्यो, विश्वभरमा, युरोपमा गर्नु पर्यो, फ्रान्समा गर्नु पर्यो, धेरै धेरै ठाउँहरूमा चाहिँ गर्दै गर्दै लाँदा अनि सम्मेलन हुँदै गयो। प्रथम सम्मेलनमा सबै महिलाहरू चाहिँ महिलाहरूको इस्युमा अन्याय अत्याचारको विरोधमा लड्ने भनेर प्रतिज्ञा गर्नुभयो उहाँहरूले। दोस्रो सम्मेलन ठुलो सम्मेलन भयो, 75वटा देशहरूका सम्मेलन हुँदै गए। ती महिलाहरूले आवाज उठाए, अब यसरी महिलाहरूलाई पनि अधिकार प्राप्त हुनुपर्छ, महिलाहरूले पनि शिक्षा, रोजगार, स्वास्थ्य, रोजगार सबै कुरोकोमा चाहिँ महिलाहरूको पनि त्यत्तिकै नै अधिकार प्राप्त हुनुपर्छ, सधैँभरि महिला भएकै कारणले चाहिँ हिंसामा पर्नु भएन भनेर आवाज उठाए। त्यो आवाजले सुनवाई कहाँ हुन्थ्यो र? सुनवाई त कहिल्यै भएन। नहुँदाखेरि अब संयुक्त राष्ट्रसङ्घलाई हामी पनि एउटा हामीले ज्ञापन पत्र दियौँ भनेर ज्ञापन पत्र दिँदाखेरि 1975मा त्यहाँ दिने काम भयो। त्यस पछाडि पनि पछि पछि त्यो पारित भइसकेपछि बल्ल सम्वत 1910मा प्राप्त भयो। 11देखि सुरु हुँदै आयो कि अब महिलाहरूलाई पनि एउटा श्रमिक महिला दिवस मनाउने ठुलो अवसर प्राप्त भएको दिन हो यो। त्यही अवसरलाई आज विश्वव्यापी महिलाहरूले यो महत्त्वपूर्ण दिनलाई मनाइरहेको